नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। अमेरिका जान अब नेपालीले 30 लाख रुपियाँ धरोटी बुझाउनु पर्ने। गृहमन्त्री गुरुङको अगुवाईमा जनकपुरमा हिन्दू धार्मिक मोर्चा र सरकारबीच सहमति। निम्स दाईको निधनमा विश्वभरबाट श्रद्धाञ्जली। रासोपा सिन्धुपाल्चोक अधिवेशनमा फेरि लफडा, विधान मिचेर सङ्गठन कब्जा गर्न खोजिएको आरोप। कुवेतमा मिसाइल आक्रमणमा परी ज्यान गुमाएका सोमकुमारको शव नेपाल ल्याइयो। निर्मला पन्तको हत्या प्रकरणबारे भर्खरै आयो ठुलो खबर। ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी काठमाडौँबाट पक्राउ। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। बम बोकेकी महिला चिच्याउँदै रेस्टुरेन्टभित्र पस्न खोजेपछि ठुलो लफडा भयो। स्वास्थ्य मन्त्रालयमा 3वटा कार्यदल गठन र दरबार हत्याकाण्डबारे भर्खरै गृहमन्त्रीलाई ठुलो सफलता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, विभिन्न जिल्ला तथा प्रहरी वृत्तहरूमा दर्ता भएका ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी काठमाडौँबाट पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले अञ्जन भट्टलाई शुक्रबार काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7बाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका भट्टलाई थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय भरतपुर चितवन पठाइएको छ। धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 स्थायी घर भई हाल काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 बस्ने भट्ट विरुद्ध ऋषिराम आचार्यले ब्याङ्किङ कसुरमा जाहेरी दिएका थिए। सोही जाहेरीको आधारमा ब्याङ्किङ कसुर मुद्दामा चितवन जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि उनी फरार रहँदै आएका थिए। प्रहरीको थप अनुसन्धानबाट भट्ट विरुद्ध विभिन्न जिल्ला र प्रहरी विरुद्धमा अन्य धेरै ब्याङ्किङ कसुरका मुद्दाहरू समेत विचाराधीन रहेको खुलासा भएको छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनमा 50 लाख रुपियाँ बिगो भएको मुद्दा दर्ता भएको छ भने जिल्ला प्रहरी परिसर ललितपुरमा 15 लाख रुपियाँ बिगो भएको अर्को मुद्दामा पनि उनी फरार रहेका थिए। यसैगरी जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा 1,48,000 रुपियाँ बिगो भएको मुद्दा प्रहरी विरुद्ध बालाजुमा 2,50,000 रुपियाँ बिगो भएको मुद्दा र प्रहरी विरुद्ध कालीमाटीमा 1,80,000 रुपियाँ बिगो भएको मुद्दामा समेत उनी फरार रहेको अनुसन्धानबाट खुलेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रको आन्तरिक लोकतन्त्रको अभ्यास सिन्धुपाल्चोकमा भने निकै पेचिलो बनेको छ। दुई पटकसम्म स्थगित भइसकेको जिल्ला अधिवेशन आगामी साउन 22 गतेका लागि तय गरिएको थियो। अधिवेशन नजिकै जाँदा विवाद झनै उत्कृष्टमा पुगेको हो। पार्टीको विधान र पद्धति अनुसार भन्दा पनि शक्ति र पहुँचको भरमा सङ्गठन कब्जा गर्ने रणनीति बुनेको भन्दै संस्थापन पक्षका कार्यकर्ताले केन्द्रको ध्यान आकर्षण गराएका छन्। जिल्ला सभापति पदका लागि हाल 5 जना आकांक्षीहरू चुनावी मैदानमा देखिएका छन्, जसमा रासोपाको केन्द्रीय भ्याट।
विभागका संस्थापक सदस्य कुमार श्रेष्ठ, पासाङ तामाङ, चक्रपाणी सिग्देल, दिलराम श्रेष्ठ र जङ्ग प्रताप जेपी सिलवाल रहेका छन्। यी पाँचमध्ये जेपी सिलवालको उम्मेदवारीलाई लिएर पार्टीको केन्द्रीय निर्वाचन आयोगमा औपचारिक उजुरी परेपछि सिन्धुपाल्चोक रास्वपाभित्र विवाद चुलिएको छ। सिलवालमाथि नैतिक र वैधानिक दुवै आरोप छ। उजुरीमा दावी गरिएअनुसार सिलवाल हालसम्म पनि नेकपा एमालेबाट जुगल गाउँपालिका वडा नम्बर 4 का बहालवाला वडा सदस्य हुन्। उनले अझै पनि सोही हैसियतमा सरकारी भत्ता र सुविधाहरू लिइरहेको अवस्थामा रास्वपाको जिल्ला नेतृत्वमा दावी गर्नु विधान विपरीत रहेको कार्यकर्ताहरूको तर्क रहेको छ। त्यस्तै दर्शकवृन्द, कुवेतमा भएको मिसाइल आक्रमणमा परी ज्यान गुमाएका 44 वर्षीय नेपाली कामदार सोमकुमार तामाङको पार्थिव शरीर आइतबार बिहान नेपाल आइपुगेको छ। तेह्रथुम जिल्ला निवासी तामाङको शव मध्यरातमा कुवेत एयरवेजको उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको हो। सन् 2022 देखि खाडी राष्ट्र कुवेतमा चालकका रूपमा कार्यरत तामाङको गत बिहिबार उत्तरी कुवेतमा रहेको एक चिनिया कम्पनीको भवनमा इरानी मिसाइल बज्रिँदा मृत्यु भएको थियो। पश्चिम एसियालीमा चर्किएको द्वन्द्वमा ज्यान गुमाउने उनी दोस्रो नेपाली कामदार हुन्। कुवेत स्थित नेपाली राजदूतावासले स्थानीय निकाय तथा सम्बन्धित कम्पनीसँग आवश्यक समन्वय गरी अन्तिम संस्कारका लागि शव बुझाउन स्वदेश पठाउने प्रक्रिया पूरा गरेको थियो। त्यस्तै दर्शकवृन्द, जनकपुरमा वार्तारत गृहमन्त्री सुदन गुरुङ र आन्दोलनरत हिन्दू धार्मिक मोर्चाबीच सहमति जुटेको छ। विभिन्न 13 बुँदे माग राखेर मोर्चा आन्दोलनमा उत्रिएपछि गृहमन्त्री आफै वार्ता गर्न शनिबार जनकपुर आएका थिए। गृहमन्त्री र आन्दोलनरत पक्षबीच दुई चरणमा भएको छलफलपछि सहमति जुटेको हो। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता भूदेव झाले दुवै पक्षबीच सहमति कायम भएको बताएका हुन्। आन्दोलनरत पक्षले सरकार टोली समक्ष विभिन्न बुँदा समेटिएको 13 बुँदे मागपत्र राखेको थियो। सहमति प्रस्ताव 12वटा माग तत्काल पूरा गर्ने तर्क सरकारले गृह कार्य अगाडि बढाउने भएको छ। आन्दोलनरत पक्षले नेपाललाई हिन्दू राष्ट्र कायम हुनुपर्ने माग पनि राखेकाले सरकारले 3 महिनाको समय माग गरेपछि त्यसमा सबैको सहमति जुटेको थियो। वार्तामा जनकपुर उपमहानगरपालिकाका प्रमुख मनोज शाह, धनुषाका गते प्रतिनिधि सभा सदस्य, मधेस प्रदेश सरकार, स्थानीय जनप्रतिनिधि र प्रमुख जिल्ला अधिकारीको सहभागिता थियो भने आन्दोलनमा उत्रिएका विभिन्न एक दर्जन बढी धार्मिक सङ्घ संस्थाका प्रतिनिधिहरू वार्तामा सहभागी थिए। सुनसरी घटनाको विरोध गर्दै आन्दोलनमा उत्रिएका उनीहरूले विभिन्न मागसहित नेपाललाई हिन्दू राष्ट्र कायम हुनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका थिए। शनिबार आयोजित सर्वपक्षीय सद्भाव र्याली आन्दोलनरत युवाले कार्यक्रम स्थलमै चर्को नाराबाजी गरेका थिए। कार्यक्रम स्थलमै नाराबाजी हुन थालेपछि धनुषा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य मनिष झाले आन्दोलनरत पक्षसँग छलफलमा जुटेका थिए। त्यस्तै दर्शकवृन्द, पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित 8051 मिटर अग्लो बोल्ड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा निम्स दाईसहित 10 जना आरोहीको निधन भएपछि नेपाल शोकमा डुबेको छ। विश्व पर्वतारोहण इतिहासमा असम्भवलाई सम्भव बनाउने साहसी आरोहीका रूपमा स्थापित निम्स दाईको असामयिक निधनले नेपाल मात्र नभई अन्तर्राष्ट्रिय पर्वतारोहण समुदाय, साहसिक पर्यटक क्षेत्र तथा उनका लाखौं समर्थकहरूलाई दुखी बनाएको छ। देशका कार्यकारी प्रधानमन्त्रीदेखि विभिन्न राजनीतिक दलका शीर्ष नेता, पर्यटन क्षेत्रका अगुवा, पर्वतारोही, विदेशी शुभेच्छुक तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले निम्स दाईप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनको साहस, समर्पण र नेपालको अन्तर्राष्ट्रिय पहिचान निर्माणमा पुर्याइएको योगदानको उच्च प्रशंसा गरेका छन्। त्यस्तै दर्शकबिन, प्रहरीले काठमाडौँको बुढानीकण्ठमा गोली चलाएर कर्मा तामाङलाई नियन्त्रणमा लिएको छ। गए राति करिब 2 बजेतिर गोली चलाएर तामाङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। चोरी तथा लुटपाटमा संलग्न भएको आरोपमा उनलाई नियन्त्रणमा लिएको उनले बताएका छन्। खुट्टामा गोली लागेका उनको हाल ट्रमा सेन्टरमा उपचार भइरहेको छ। कैद भुक्तान गरिरहेका तामाङ जेनजी आन्दोलनमा फरार भएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।